यो बायाँ साइडमा यसरी बनाउँदैछ। हेरौँ यो पुल बनाएपछि पोखरेली जनतालाई कति धेरै फाइदा हुनेछ, हेरौँ। यो हाम्रो समाज श्री पञ्चकोशी आर्थ डाँडाखर्क समाज पोखराको गेट अगाडिनिर यो पुल, यो टावरवाला पुल बन्दैछ। यो राइट साइडको, उतापट्टि लेफ्ट साइड पनि बन्दैछ। यो टावरवाला बन्दैछ, यस प्रकारले बनाउँदैछ। यो पञ्चकोशी समाज घरको यो गेट यस प्रकारले छ। हेरौँ यो अझै 2 वर्षभन्दा बढी लाग्छ भन्दैछ यहाँ कामदार भाइहरूले। यो पुल टावरवाला बनेपछि यो माथिबाट पुल हुनेछ र यो तल हाम्रो समाजको बाटो पछि बन्नेछ, तर केही समयमा काम सुरु हुनेछ। यो समाज मात्र नभइकन, समाज घर मात्र नभइकन यो नजिकको घरहरूको अवस्था यस्तो छ। यो यहाँ काम चल्दै गरेको अब समयमा यो कोबेल हेभीमा ल्याएर चाहिँ यहाँ काम चलिरहेको छ। जेसिबीहरू पनि छ, कोबेल जेसिबीहरू ल्याएर यहाँ धमाधम काम चलिरहेको छ। यस्तो छ हाम्रो समाज घरको अगाडि यस्तो प्रकारले बनाउँदैछ कामहरू। ल अहिले यस्तो छ हाम्रो समाज घर जाने बाटो। तर यो टावरवाला पुल तयार भइसकेपछि यो बाटो रहनेछ, बन्नेछ। ओ ल हेर्नुहोस् त, यसरी काम भइरहेछ, समय लाग्नेछ भन्दैछ। माइलाबा समय लाग्छ के रे यो त होइन, कति जति लाग्ला?
अब 2 वर्ष बढी लाग्दै कति बनाउँछ।
2 वर्षभरि। त्यो हाम्रो समाज घरमा त अब भित्र चाहिँ हिँडेर मात्रै आउने भयो, कुनै पनि ठुलो कार्यक्रमहरूलाई अलिकति बाधा हुने हो।
सानो गाडीहरू त आउने बनाउँछ, ठुलो गाडी चाहिँ
पानी गाडीहरू, रासनको गाडीहरू।
सानो सानो गाडीहरू त आउँछ, सानो गाडीहरू।
ए
अहिले दिउँसो काम गर्दा यसरी खनेर गऱ्यो भने भरे फेरि सानो गाडीसम्म छिर्ने यिनीहरूले बनाएर।
हजुर हजुर। आज हाम्रो यहाँ पूजा कार्यक्रम छ, थासो फाल्ने पूजा। यो आने गुम्बा र श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज भवन। आज यहाँ थासो फाल्ने कार्यक्रम भइरहेको छ। हाम्रै समाज घर आने गुम्बासँग जोडिएको यता छुसाङ चार गाउँ तेताङ चैले भन्ने समाजघर पनि छ। यतापट्टि मगर समाजघर पनि छ। जय भगवान आने गुम्बा। ल हाम्रो दाई पनि यो थासो फाल्नको लागि यहाँ चाहिँ अहिले चाहिँ उ गर्दै हुनुहुन्छ। यो हामीले चाहिँ वर्षमा एकचोटि गरे शान्तिको लागि यो पूजा गरिन्छ। यो हाम्रो समाजको सम्पूर्ण जति पनि पोखरामा बसोबास गर्नु सदस्यहरू हुनुहुन्छ उहाँले चाहिँ आएर यो यस प्रकारले चाहिँ आफ्नो घरबाट चाहिँ यो सल्भी बल्बी भन्छ ल्याएर यहाँ चाहिँ हामीले एकमुष्ट एकै ठाउँमा जम्मा गरेर पूजा गर्ने कार्यक्रम गर्छ हाम्रो पञ्चकोशी समाज पोखरामा। श्री पञ्चकोशी आर्थ डाँडाखर्क समाज पोखराको किचन डाइनिङ हलमा छौँ अहिले। आज हाम्रो थासोको पूजा हुँदैछ तल।
यहाँ चाहिँ हाम्रो सुषमा बहिनीले चाहिँ हाम्रो गुरुहरू र बाबा टोली आमा टोलीलाई यहाँ स्पेसल चिया बनाउँदैछ। ए हाम्रो सुषमा एकदम धेरै राम्रो काम गर्ने सुषमा नै हो यहाँ पञ्चकोशीलाई नै धान्ने। सुषमा ल नमस्ते।
हजुर दाइ नमस्ते।
नमस्ते नमस्ते। भन के गर्दै हो?
ल आज थासो फाल्ने दिन, आज चाहिँ गुरुहरूलाई यसो चिया पकाउँदै।
चिया बनाउँदै गुरुहरू बाबा टोली आमा टोलीलाई होइन?
हजुर, गुरुहरू बाबा आमाहरूलाई यसो चिया बनाउँदै।
ए ल मिठो बनाउने है त।
हस् दाइ।
ल ओके। छोरी आउनु भएन आज?
छोरी आज उता बाहिर गएछ।
ए हो ल हुन्छ ल। हाम्रो समाजघरको यो डाइनिङ हल हो यहाँ। यहाँ चाहिँ सम्पूर्ण कार्यक्रमहरू हुँदा यहाँ चाहिँ डाइनिङ हलको प्रयोग गरिन्छ। यहाँ जति पनि हाम्रो सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको उहाँहरूको फोटो र चाहिँ यो ढुङ्गामा चाहिँ लेखिएको छ। यो प्रकारले राखिएको छ। यो हाम्रो कान्ति भान्जीको स्वागतम फोटो। उहाँ चाहिँ श्री पञ्चकोशी आर्थर डाँडाखर्क समाज पोखराको आमा समूहको उपाध्यक्ष पनि हुनुहुन्छ र मूल समितिको सचिव सहसचिव पनि हुनुहुन्छ। नायक सुतर मेघबहादुर गुरुङ श्री आर्थर डाँडाखर्क समाज पोखराको उपाध्यक्ष, उहाँको welcome तस्बिर। कहाँ छ भाइ बाबालाई? सम्पूर्ण आफ्नो रोग व्याधि सबै नष्ट होस् भन्ने हिसाबले चाहिँ यो थासो गरे शान्तिको। हजुर हजुर हो। यो हाम्रो आर्थर डाँडाखर्क समाज पोखराको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँको प्रतिनिधि गर्दै यो समाजको जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँले चाहिँ यो पूजा गरेको छ। ल हाम्रो सरस्वती कान्छीको पनि शान्ति, परिवारको शान्ति होस्, सुखमय होस्। यहाँ म पनि गर्छु, म गर्छु। त्यो जारको
जारको ल्याउ सबैले हाल्छ अनि सिकानी भन्छ। अहिले आउँछ नि मान्छेहरू। जसो जाओस् यो पञ्चकोशी समाजको सम्पूर्ण आयोजना सदस्यहरूको घरे जसो जाओस्।
एकदम यो आजको पूजा गरेपछि एकदम सबैलाई राम्रो होस्, सबैको चाहिँ ल साली नानीको पनि रोग व्याधि सब हरण होस्, राम्रो होस्।
रक्षा हुन्। कार्यक्रम हुने मान्छेहरू त जानु
सरस्वती आऊ त, सरस्वती
त्यो नगद पैसाहरू नराख्नु यहाँ।
ल सुषमाको नि राम्रो होस्। सुषमाको नि वेट गर्नु ल। ल हाम्रो विष्णु भेनाको नि राम्रो गर।
अब भेनाको चाहिँ स्वास्थ्य राम्रो होस्, दिनदिनै भोज खान पाओस्।
यो त राम्रो ओरिजिनल हो, जति पुरानो हो त्यति राम्रो हुन्छ।
जय भगवान, जय भगवान। ल ल ल ल, जय भगवान, जय भगवान। ल thank you. ल धीरज बाबु जानु त, याद ल ल हाम्रो नेता दाईको नि शान्ति होस्, शान्ति होस्, शान्ति शान्ति। यो अब यो खुट्टा फुटबल खेल्ने खुट्टा हो, अब फुटबल खेल्न जाने रोग सब। ल भरत दाईको नि राम्रो होस्, भोलिदेखि रङ्गशाला फुटबल खेल्। ल धीरज बाबु नि एकदम समाजसेवी मान्छे, कोषाध्यक्ष मान्छेको राम्रो होस् एकदम। ल सबजनाको राम्रो होस्। ल यो दर्शन ढुङ्गा, एकदम दर्शन ढुङ्गा, पोलेको ढुङ्गा, यो थासो फाल्दा चाहिँ यो एकदमै
थासो पर्दा अनि भएर चाहिँ यो नभई नहुने।
दर्शन ढुङ्गै राख्छ।
दर्शन ढुङ्गै राख्नु पर्यो होइन
अरू समाजमा दर्शन ढुङ्गै राख्छ।
अरू समाजमा? ए हाम्रो नि दर्शन ढुङ्गै हो, ल पोलेको ढुङ्गा।
दर्शन ढुङ्गै हो यो, गामबाट मगाएको है।
होइन, दर्शन ढुङ्गै राख्छ।
यो गरे शान्ति पूजामा, गरे शान्ति पूजामा यो थासो फाल्ने समयमा यो चाहिँ एकदमै जरुरी। ल भरत दाईले यहाँ दर्शन ढुङ्गा, पोलेको ढुङ्गा निकाल्दैछ। ल बिस्तारै निकाल्नु दाइ। यो
तपाईँहरूको ज्वाइँले होला चाहिँ दिनको।
आने गुम्बाको भिक्षुहरू, ए भिक्षु गुरु के नाम हो नि? के नाम हो नि? हो यो भिक्षु गुरुहरू के नाम हो नि आफ्नो?
मेरो चाहिँ छेपेल।
छेबेल हो।
हजुर।
ए अब कहिले बन्ने हो त नि लामा?
अब यो त परेपछि अब।
धेरै पढेपछि हो।
हजुर।
यहीँ लामा भन्छ कि बाहिर जानुपर्छ?
अब यहाँको पढाइ।